राजनीतिक अपराधको चाहिँ एउटा सञ्जाल चाहिँ खडा भएको छ। राजनीतिको एउटा यस्तो पिरामिड हामीले बनाएको छौँ। अब मलाई त के लाग्छ भने अब यो सामान्य सुधारबाट यो चाहिँ सप्रिन्छ जस्तो चाहिँ लाग्दैन। यसको एउटा ठुलो इक्जाम्पल चाहिँ म मोरङको एउटा गाउँमा थिएँ। त्यो गाउँमा चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा यो अस्तिको उपनिर्वाचनमा एउटा टोलमा चाहिँ केही त्यहाँका चाहिँ अग्रणी महिलाहरू के भन्दै थिए भनेर भन्दाखेरि चाहिँ अब छोराहरूलाई चाहिँ अलिकति चाहिँ पाखुरा साखुरा बलियो बनाएर गुन्डा बनायो भने चाहिँ नेता हुने रहेछ, पैसा पनि कमाउने रहेछ, यो लेखपढ गर्ने कामबाट चाहिँ यसलाई चाहिँ बेकारको काम रहेछ यो, अब छोराहरूलाई गुन्डा बनाउनुपर्छ। त्यो गुन्डा त्यो चाहिँ ठाउँमा चाहिँ मेयर भयो, त्यो गुन्डा त्यहाँको चाहिँ गाविस अध्यक्ष भयो, उपमेयर भयो र त्यो गाडीमा चढ्ने भयो, गाडी किन्ने पनि भयो। सबैको हैसियत राजनीतिमा लागेर गाउँघरमा राजनीतिमा लागेर आर्थिक हैसियत बढेको छ।
बढ्यो,
जनताको बढेको छैन। फेरि हेर्नुहोस्, जनताको बढेको छैन, जनता जहाँको ती छन्। यसमा मलाई विश्वप्रसाद कोइराला बडो मार्मिक एउटा सेन्टेन्स चाहिँ सम्झना आउँछ। म एज ए विश्वप्रसाद कोइराला जो विराटनगरको एउटा मध्यमवर्गीय परिवार हुँ, मेरो केही खेत छ, केही चाहिँ दुध खान्छु, केही उपचार गर्न पाउँछु, केटाकेटी पढाउन सक्छु, म यो अवस्थामा नेपाललाई लिएर जान्छु भनेर बीपी कोइरालाले आफ्नो आर्थिक योजनामा यो कुरा चाहिँ सधैँ भन्नुहुन्थ्यो।